मान्छेले जुत्ता किनिदिने, लुगा, जर्सी लुगा, फुटबलको जुत्ता किनिदिएर
हजुर, बहिनीले कमाएको मान सम्मान।
छाता चोकमा आएपछि चाहिँ यहाँ त छोरी मान्छेलाई खेलाउँदैन त फुटबल, छोरी मान्छेले खेल्छ हेन त्यहाँ भनेछन् रे यहाँ उर्लाबारीमा।
म फेरि अर्को कोठा जाँदैछु।
अब खुसी त लाग्छ त नि, 6 महिना 1 वर्ष मुख देख्नु पाइँदैन छोराछोरीको, अब दिल पनि दुख्छ।
म चाहिँ अहिले उल्लाबारीमा छु अहिले यतिखेर। उल्लाबारीदेखि थोरै मासतिर हाम्रो राष्ट्रिय खेलाडी बहिनी पूर्णिमा राई यहाँ बस्नु हुँदो रहेछ यो घरमा। उहाँको कोठा यहाँ रहेछ, दुईवटा कोठा रहेछ अनि एउटा कोठा यहाँ रहेछ। मम्मी यहाँ हुनुहुन्छ है। बोल्न लजाइराख्नु भएछ, केही कुरा सोध्न खोजिरहेको थिएँ, त्यहाँभित्र हेरेँ कोठामा, अनि उहाँले जित्नुभएको पाउनुभएको सम्मानहरू, मेडलहरू है देखाउन गइरहेछु। तपाईँले देख्न सक्नुहुन्छ।
त्यहाँनिर यस्तो मेडलभित्र पनि
यहाँ पनि रहेछ है, यहाँ पनि रहेछ।
हजुर
आउनु न, बोल्नुहोस्, तपाईँलाई कस्तो लागिरहेछ? आउनुहोस्, म सोध्छु नि केही कुरा, अप्ठ्यारो मान्नु परेन।
खुसी लाग्छ नि आफ्नो नानीहरूले गरेको।
खुसी लागिरहेछ।
म पूर्णिमा राईको मम्मी इन्द्रवती राई।
तपाईँको नाम? इन्द्रावती राई।
हजुर
तपाईँलाई कस्तो लाग्छ जब तपाईँको छोरीले यो सम्मानहरू यता भित्तामादेखि लिएर हरेकतिर, यता चारैतिर सबैतिर देख्नुहुन्छ है, ढोकामा छिर्दा यतातिर कस्तो लागिरहेछ?
खुसी लाग्छ नि, किन नलाग्नु। हजुर खुसी लाग्छ नि हौ, आफ्नो नानीहरूले दुःखको बेलामा सानै उमेरदेखि खेल्यो, 6-7 वर्ष इन्डियादेखि त्यत्तिकै अर्कोहरू खेल्दा खेल्दै त्यसकै पछि पछि लागेर अहिले अब यहाँसम्म पुग्यो होइन। राम्रै लाग्छ, खुसी लागिरहेछ। अब के चाहिँ भन्नु हौ।
परिवारमा कतिजना तपाईँहरू हुनुहुन्छ?
हामी 5 जना छौँ।
5जना। पूर्णिमा चाहिँ कुन छोरी?
पूर्णिमा चाहिँ अब जेठी छोरी, बिचको छोरी अनि छोरा एउटा।
दाइ चाहिँ कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ,
दाजु कागती गाडीमा काम गर्नुहुन्छ हो, प्यारालाइस भएको थियो धेरै, 1 वर्ष बिमार भयो कि धेरै धेरै गरेर चाहिँ अनि कान्छी छोरीले काम गरेर जेठी छोरीले गर्दा गर्दा चाहिँ जे होस् दाइलाई राम्रो बनाइयो।
काम गर्नुहुन्छ? हजुर, यता हेरिदिनु न।
देब्रे हात र देब्रे खुट्टा प्यारालाइसले गएको थियो नि त।
अहिले पूर्णिमा छोरी चाहिँ कहाँ हुनुहुन्छ यतिखेर?
अहिले पूर्णिमा छोरी काठमाडौँ होला, अस्ति भर्खर गएको छ, 4-5 दिन भयो।
काठमाडौँ कन्काई।
कन्काई अब के जान्नु हो,
यहाँको ठेगाना बताइदिनुहोस् न। उल्लाबारी छैन।
बालचरीसनको अगाडि उर्लारी छ यहाँ सर।
कति वर्ष भयो तपाईँहरू यहाँ बसोबास गर्नुभएको, यो घरमा यहाँ बस्नुभएको चाहिँ?
1.5 वर्ष भयो।
1.5 वर्ष भयो। योभन्दा अगाडि तपाईँहरू कहाँ बस्नुहुन्थ्यो?
हामीहरू घरै थियो छाताचोकमा,
घरै थियो। अहिले तपाईँहरूको घर छैन?
छैन नि, कहाँ छ घर, भयो के के वनमा बसिराख्नु पर्थ्यो त।
यसरी यहाँ भाडामा बस्नुभएको छ। दुईवटा कोठा लिनुभएको छ।
हजुर दुईवटा कोठा,
दुईवटा। कति तिर्नुहुन्छ कोठा भाडा?
3000 कोठा भाडा तिर्छौँ, पानीको अलग्गै बत्तीको अलग्गै,
दुईवटा कोठाको 3000 तिर्नुहुन्छ,
झन्डै झन्डै 6000 जति लाग्छ हो टोटल
टोटल त्यति लाग्छ। तपाईँलाई भनेपछि धेरै खुसी लाग्छ यो अगाडि पछाडि छोरीको यो प्रगति देख्नुभएको छ, सिल कपहरू यसरी राखिएको छ है, धेरै खुसी लाग्छ भनेपछि है।
लाग्छ। अझै त ब्यागमा कति थन्काएको छ ठाउँ छैन।
ब्यागमा अझै छ, अनि यो चाहिँ अझै सम्हालेर राखिदिनु होला। अब कहिले आउनुहुन्छ छोरी चाहिँ?
छोरी अब 1-1.5 महिनामा कोचहरूले अस्ति अब होइन कहाँबाट बोलाएर आर्मी ट्रेनिङ वहीँ ट्रेनिङ गराएर फुटबल खेलाएर उतै उतै राख्ने भनेर लगेको छ।
हजुर हजुर।
आज 4-5 दिन भयो गएको, अब त्यही होला 6 महिनासम्म चाहिँ यसो भेटघाट गर्न आउँछु भन्थ्यो।
इन्टरनेटको माध्यमबाट यतिखेर तपाईँलाई देश तथा विदेशबाट हेरिराख्नु भएको सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न तपाईँ चाहनुहुन्छ?
के भन्नु अब, म त केही भन्न सक्दिनँ भाइ, कसरी के भन्नु हो।
ल ठिकै छ, त्यो पनि है। धेरै खुसी लाग्यो, धेरै खुसी हुनुहुन्छ है।
खुसी चाहिँ छु म, खुसी चाहिँ जे होस् दुःख पाए पनि।
पहिले चाहिँ कसरी फुटबल खेल्नुहुन्थ्यो, कस्तो थियो पहिले फुटबल, कसरी त्यहाँ पुग्नुभयो?
यस्तो थियो, यस्तो भयो कि इन्डिया थियौँ हामी 17 वर्ष बसेको।
हजुर
म हिजो अस्ति क्वारेन्टाइनमा मात्रै, क्वारेन्टाइन हुन्थ्यो नि हो त्यतिखेर आएको, फ्यामिली नै बोकेर म 17 वर्ष बसेको।
हजुर, यता हेरिदिनु न, यता हेरेर। हजुर हजुर
अनि त्यो सानै थियो, 5-6 वर्षदेखि त्यो अरूले खेल्दै जान्छ नि हो, त्यतिखेर पछि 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 परेर खेल्दा खेल्दै खेल्दा खेल्दै वहीँ नै मान्छेले जुत्ता किनिदिने, लुगा, जर्सी लुगा, फुटबलको जुत्ता किनिदिएर त्यसलाई खेलाउँथ्यो होइन।
हजुर हजुर हजुर
मतलब कि ऊभन्दा धेरै एजवाला बुढो बुढो मान्छे।
हजुर
अनि अहिले नेपाल आएर 1 वर्ष ग्याप भयो, कसरी ग्याप भयो, ऊ फुटबल एकदम चाह थियो क्या उसको।
हजुर
अनि हामी छाता चोकमा आएपछि चाहिँ यहाँ त छोरी मान्छेलाई खेलाउँदैन त फुटबल, छोरी मान्छेले खेल्छ हेन त्यहाँ भनेछन् रे यहाँ उर्लाबारीमा।
हजुर।
हाम्रो केटीहरू बुझ्नु आएको थियो। त्यहाँदेखि लास्टमा गएर 1 वर्ष पछाडि आफैले खोजी निन्दी, बाउले खोज्दी ओर्दी यहाँ त्यसरी त्यसरी चाहिँ आगे बढेर आगे बढेर पनि धेरै आगे पुग्यो। अब त्यही चाहिँ भनौँ अब।
धेरै खुसी लागेछ।
अब खुसी त लाग्छ त नि, 6 महिना 1 वर्ष मुख देख्नु पाइँदैन छोराछोरीको, दिल पनि दुख्छ, के गर्नु अब त्यस्तै हो।
दिल पनि दुख्छ। तपाईँ त हिन्दी धेरै मिसाएर बोल्नु हुँदो रहेछ है, दिल पनि दुख्दो रहेछ।
त्यही त भन्दै
नमस्ते, मेरो नाम दीप राई, म पूर्णिमा राईको भाइ। म कक्षा 7मा पढ्दैछु।
उठ उठ उठ, कक्षा 7मा पढ्दैछौ। अनि तिमी पनि फुटबल खेलिरहेछौ, यस्तो घाममा मैले देखिरहेको थिएँ।
हजुर,
अनि कस्तो खेल खेल्छौ? ठिक ठिकै खेल्छौ कि राम्रो खेल्छौ?
म आफूलाई त केही भन्दिनँ त,
केही भन्दैनौ? भविष्यमा के बन्ने लक्ष्य लिएको छौ? जसरी दिदी अहिले राष्ट्रिय खेलाडी बन्नु भएको छ, म पनि राष्ट्रिय खेलाडी बन्छु जस्तो लागेको छ या अन्य म केही गर्छु जस्तो लागेको छ?
मलाई पनि त्यही हो, फुटबलमै हो।
फुटबलमै इन्ट्रेस्ट छ, राष्ट्रिय खेलाडी बन्ने योजना।
हजुर हजुर,
जस्तै आफू जस्तै केटाकेटीहरूलाई चाहिँ के भन्न चाहन्छु? जस्तै फुटबल खेल्नु हेन त्यान होइन, यस्तो त्यस्तो अगाडि बढ्नु केही भन्न चाहन्छ आफू जत्तिकै उमेरको केटाकेटीलाई?
त्यो खेल्नु अनि सेलेक्सनहरूमा सबतिर धाउनु, त्यही भन्छु म त।
सब। म फेरि अर्को कोठा जाँदैछु, बहिनीको कोठा। यहाँ दोस्रो कोठा। दिदी यता आउनु न, कहाँ भाग्नु भएको तपाईँ? तपाईँ नै भागेर हुन्छ र यहाँ। अनि यहाँ पछाडि है तपाईँले देख्न सक्नुहुन्छ बहिनीले कमाएको मान सम्मान।
पर्दैन बोलाउनु, आउनु न बस्नु।